मेयर साहबले आजै धेरै चाहिँ संयम हुनुभयो। म भए त लात्तै लात्तै हान्ने त्यहाँबाट निकालिदिन्थेँ। ऊ दिनभरि के अरे मेयर हर्क साम्पाङ, म उहाँको कार्यालयमा पुगेको छु।
सकिन्छ?
उहाँले एक मिनटमा केही नभए पनि 60-70 जना मान्छेको काम सम्पादन गरेर पठाउनुहुन्छ। मसँग उहाँले 3 मिनटभन्दा बढी दिन सक्नु भएन, त्यति मान्छेको चाप छ। के दिनभरि त्यो केटीसँग वाद विवाद गरेर बस्नु? उसले भनिसक्यो त प्रमाण ल्याउनु, प्रमाण छ भने म दण्डित गर्छु भनिसक्नु भएपछि त्यसो प्रमाण जुटाउनुतिर लाग्नुपर्छ पर्दैन? I have a many proof भन्न थालेपछि सिद्धो नि त, होइन? अङ्ग्रेजी बोल्न नआउनेलाई अङ्ग्रेजी बोलेको जस्तो गर्नुपर्ने, होइन? वाद विवाद गर्ने एउटा त इन्टेलेक्चुअल मेयर साहबसँग त राम्रो कुरा गर्नु पऱ्यो नि, होइन?
मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने कुरा उहाँले उद्घोष गर्नुभएको छ, स्वतन्त्र मेयर होइन, कसरी हेर्नु भएको छ? उहाँले पार्टी खोल्नु सही छ कि छैन?
पार्टी खोल्नु म नराम्रो भन्दिनँ, जनतालाई एउटा अघि तपाईँले भन्दै प्रश्न एउटा गर्दै हुन्थ्यो विकल्प, प्रत्येक चिजको एउटा विकल्प। अहिले चाहिँ यथेष्ट चाहिँ अहिलेको गणतन्त्रवादी, सङ्घीयता, धर्मनिरपेक्षवादी नेताहरूबाट जनताको सपनालाई साकार पार्न नसक्दाखेरि मानिसहरू त्यसको विकल्प खोजिरहेछन्, जसको परिणाम बालेन शाह एउटा प्रतिनिधि पात्र हो, होइन? हर्क साम्पाङ अर्को प्रतिनिधि पात्र हो। अहिले भनिसकेको छु त 25 सिट लिएर पार्लिमेन्ट्री डेमोक्रेसीलाई असाध्यै लामो समयसम्म अभ्यास गरेको कमल थापा अहिले नाम निशाना छैन।
को समयमा
रवि लामिछाने जस्तो मान्छे असारे भेल भोलि चैतमा सुक्न कति समय लाग्छ भन्नुहोस्।
जनता समाजवादी पार्टीका नेता आङकाजी शेर्पाजी हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ यहाँलाई। अब तपाईँहरूको पार्टी फुट पछिको अहिले तपाईँहरूको पार्टीको अवस्था के छ, कसरी अगाडि बढिरहेछ?
अब हाम्रो पार्टी विभाजित भयो, त्यो हामीले नचाहेको कुरा भयो र विभाजित पछि अहिले हामी आफ्नो पार्टी सङ्गठनलाई विस्तार गर्ने क्रममा छौँ र हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक बसिया छ। अब यो भदौ महिनाभित्र हाम्रो चाहिँ सबै पार्टी चाहिँ सबै जिल्लामा पार्टी रूपान्तरण हुनेछन्, पार्टीका आवश्यक चाहिँ विभाग सङ्गठनहरूको निर्माण हुनेछन् र पार्टीका चाहिँ मातृ निकाय केन्द्रीय समितिका सदस्यहरूलाई चाहिँ सबैलाई चाहिँ जिम्मेवारी बाँडफाँड गरेर पार्टीलाई चाहिँ गतिशील बनाउने काममा हामी लागिराखेका छौँ।
एमालेसँग पनि मिल्ने कुराहरू भन्ने खालको विभिन्न कुराहरू पनि सुनिन्छ नि।
केन्द्रीय समितिको बैठकमा यो प्रश्न उठ्यो र त्यो प्रश्नको उत्तरमा हाम्रो श्रद्धेय अध्यक्ष अशोक कुमार राईले चाहिँ नि राम्रो जवाब दिनुभएको थियो। अलिक कूटनीतिक जवाफ पनि थियो कि प्रत्येक व्यक्तिले राजनीति गर्दाखेरि इतिहासलाई साँची राखेर गर्नुपर्छ। इतिहासलाई साँची राखेर जसले अथवा इतिहासप्रति जसले जिम्मेदवारीपूर्ण काम गर्छ त्यही नै परिपक्व राजनीतिज्ञ हुन सक्छ। र हामी एमालेबाट के कारणले छुट्यौँ त भन्ने कुरा बुझ्नुपर्छ। हामी एमाले पृष्ठभूमिका हौँ र एमाले पहिचान र सङ्घीयतालाई नस्वीकार्दाखेरि एमाले छोडेर हामीले अर्को पार्टी गठन गऱ्यौँ र एमालेको त्यो अवस्थामा खासै परिवर्तन पनि भएको छैन भनेपछि एमालेसँग हाम्रो चाहिँ के अरे भनौँ न अब एकीकरण हुन्छ भन्ने कुरा त्यो चाहिँ एक प्रकारको चाहिँ निराधार कुरा हो जस्तो उहाँले भन्नुभयो। तर अब राजनीतिमा भोलि चाहिँ मोर्चाबन्दी, गठबन्धन यस्ता कुराहरू भने त्यो खुल्ला रहेको कुरा उहाँले सबै केन्द्रीय सदस्य स्पष्ट पार्नु भएको छ।
अब यादव पक्ष र अशोक राई पक्षसँग नगइकन अर्को पक्ष एउटा समूह पहिचानवादी मोर्चा भएको छ होइन। तपाईँ पनि अब पहिचान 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 भनेर कराइरहने मान्छे, तर तपाईँलाई त त्यो पहिचानवादी मोर्चामा देखिनु पर्ने, तपाईँ किन त्यहाँनिर जानु भएन भनौँ न?
अब त्यो पहिचानवादी मोर्चा होइन, त्यो पहिचानवादी मोर्चा हो है।
मोर्चा
डाक्टर महेन्द्र लावतीजीलाई चाहिँ फेरि एउटा स्पष्ट म तपाईँलाई आज तपाईँको क्यामेरामा तपाईँलाई अन्तर्वार्ता पनि लिनुभयो उहाँलाई। उहाँले आफूलाई जसपाको तेस्रो धार अथवा तेस्रो समूह भनेको छ। उहाँ तेस्रो धार हुँदै होइन। किन भन्दाखेरि जसपा अशोक राई र उपेन्द्र यादव विभाजित हुनु भन्नु एक वर्ष अगाडिदेखि उहाँ अर्कै पार्टी खोल्ने सुरमा हुनुहुन्थ्यो। एक वर्ष अगाडि तपाईँको कल्पना त यो फेरि यो निराधार कुरा होइन, मसँग प्रमाण छ, म उहाँसँग गफ गरेको छु। एक वर्ष अगाडिदेखि पूर्वमा जानुभएर उहाँले चाहिँ यो वैकल्पिक शक्ति निर्माण, त्यसलाई पहिचानवादीमा वैकल्पिक शक्ति निर्माणको सन्दर्भ भने अन्तर्क्रियात्मक कार्यक्रम गरेर जसपाको अधिकतम कार्यकर्ताहरू त्यो कार्यक्रममा सहभागी भएपछि मलाई के कम्प्लेन आयो भने डाक्टर महेन्द्र लावती जसपाको वैकल्पिक चाहिँ शक्ति खोजिरहेको छ भन्ने कुरा भएपछि मैले, उहाँ त हाम्रो केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ तपाईँ किन यस्तो काम गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि जसपा वैकल्पिक शक्ति होइन र भन्यो। यदि जसपा वैकल्पिक शक्ति हो भने फेरि तपाईँ अर्को चाहिँ वैकल्पिक शक्ति किन आवश्यक चाहियो त भनेर मैले उहाँलाई गर्दाखेरि होइन, सबैलाई चाहिँ एउटा चाहिँ ठाउँमा ल्याएर पछि जसपामा चाहिँ मिसाउँछु भन्ने हिसाबले मैले त्यसो गरेको भन्दै त्यो केटाकेटी खेल्ने कुरा नगर्नुहोस् डाक्टर साहब, होइन, पार्टीभित्र कारबाहीको विषयवस्तु बन्छ, यस्तो काम नगर्नुहोस् भनेर मैले उहाँलाई चाहिँ एक प्रकारको सल्लाह चेतावनी पनि दिएको थिएँ। त्यहाँदेखि उहाँ र मेरो बिचमा अलिकति भनाभैरी पनि भएको थियो र उहाँ अहिले चाहिँ के यो
तर पार्टी फुटको कुरा त अगाडिदेखि नै त आइरहेको थियो नि बिचमा होइन, त्यो अलिकति असमझदारी त थियो नि त यादव र राई बिच त।
होइन पार्टी फुटी मैले भने नि हाम्रो सुन्नुहोस् त्यही त हाम्रो बिचको असमाजदारीको कुरा छुट्टै हो। तर डाक्टर महेन्द्र लावतीले जस्तै गोपाल किराँतीलाई, अन्य जना के भन्छ डगेल सिंह थेगिमलाई, त्यसपछि भएन उस के अरे हाम्रो कुमार लिङ्गदेनज्यूलाई म चाहिँ नि जसपाको तेस्रो धार हो, उहाँसँग जसपा कुनै कार्यकर्तै गएको छैन। उहाँ आफू केन्द्रीय समितिको सल्लाहकार हो जो चाहिँ निष्क्रिय थियो, पार्टी सङ्गठनमा लागेकै थिएन। माखिमजी एउटा चाहिँ अलिकति चाहिँ लिम्बुवान राष्ट्र समितिको उहाँ थियो, अलिकति चर्चित र माखिमजीको चरित्र तपाईँलाई थाहा छ, हिजो लिम्बुवान एकता चाहिँ विभाजन गरेर आएको मान्छे हो, कुमार लिङ्गदेनलाई चाहिँ धोका दिएर आउनुभएको हो होइन। उहाँ आफै पनि फेरि उपेन्द्र यादवको कुनै एउटा चाहिँ पदको बार्गेनिङ गर्न जानुभयो, उपेन्द्र यादवलाई पदको बार्गेनिङमा उहाँको माग सम्बोधन नभएपछि महेन्द्र लावती लिएर पहिचानवादी मोर्चामा लाग्नुभएको र डाक्टर महेन्द्र हजुर
पदको बार्गेनिङ त होइन होला, अब जस पदको बार्गेनिङको कुरा गर्नुभयो, तर पहिचानको एउटा मुद्दा बोकेको पार्टी भनेर पो उहाँहरू त जानु भएको थियो त। तर पहिचानको लागि चाहिँ के गरेको थियो त पार्टीले, के गरेको?
त्यही त हो, म हो त एकदम राम्रो कुरा भयो। नम्बर 1 डाक्टर महेन्द्र लावतीले आफूलाई पहिचानवादी भन्छ र खगेन्द्र माखिमले पनि आफूलाई पहिचानवादी भन्छ भने यो दुईटा पार्टी छोड्नुको कारण के उहाँले तपाईँलाई प्रश्न गर्नु पर्यो।
पार्टीले चाहिँ के गर्यो पहिचानको लागि, के गर्यो त?
उहाँको हो त उहाँले सोधे, उहाँको अन्तर्वार्तामा के भन्यो भन्दाखेरि उपेन्द्रको पार्टी र अशोक राईको पार्टी अथवा उपेन्द्रको जसपा नेपाल र अशोक राईले अहिले वर्तमान अवस्थामा खोलेको जसपाले चाहिँ पहिचानको मुद्दा बोकेन भन्छ।
पहिचानको मुद्दाको लागि के गरेछ?
पहिचानको मुद्दा नबोकेको भए डाक्टर महेन्द्र लावतीलाई बुझ्नुपर्छ, हाम्रो चाहिँ के अरे शहीद लाजीहाङको चाहिँ नि के भन्छ अन्त्येष्टिमा, विराटनगरको त्यो कोशी आन्दोलनमा, धरानको चाहिँ नि बन्दको बेलामा, थेगिमको चाहिँ निर्वाचनको उसमा जसपाका चाहिँ को को नेता पुगेको थिए तपाईँलाई थाहा छ होला नि।
को को नेता पुगेको थियो
म पुगेको, म जसपाको नेता होइन, खगेन्द्र माखिम पुगेको थिए जसपाको नेता होइन।
उहाँहरू त पुगिहाल्नुहुन्छ नि, पुग्नु पर्यो नि त। उपेन्द्र यादव कहाँ पुग्यो, अशोक राई कहाँ पुग्यो, आन्दोलनमा कहाँनिर जानु भएको छ उहाँहरू?
सुन्नुहोस् न, त्यही त मैले भने नि पार्टी, सुन्नुहोस् न, पार्टी भनेको अशोक सुन्नुहोस् फेरि त्यो सुन्नुहोस् न, तपाईँले पूर्वाग्रही ढङ्गले कुरा गर्नुहोस्। अशोक राई भनेको सरकारमा बसेको मन्त्री हो। संसारमा कुनै पनि मन्त्रीले आन्दोलनको मोर्चामा भाग लिँदैनन्।
तपाईँहरू त जाने कुरा भइहाल्यो नि।
यति कुरा पनि नबुझ्ने डाक्टर मिसिगन युनिभर्सिटीमा कसरी पढायो प्रश्न चिन्ह खडा हुन्छ उहाँप्रति। एउटा चाहिँ मिसिगन युनिभर्सिटीमा प्रोफेसर काम गरेर आएको मान्छेले मिसिगन युनिभर्सिटीमा के चाहिँ अमेरिकामा चाहिँ के मन्त्रीहरू चाहिँ होइन, त्यहाँका सचिवहरू चाहिँ के भन्छ आन्दोलनमा होमिन्छ, होमिँदैन नि। त्यही कारणले जसापाको तर्फबाट रन्धोज कन्दङबा गएन कि, रकम चेम्जोङ गएन कि, आङकाजी शेर्पा गएन कि, खगेन्द्र माखिम भएन कि, भएन हाम्रा जिल्ला समितिका चाहिँ ल ताजुब लिम्बू भन्नुहोस् न, धरानमा ताजुब लिम्बू त्यति बेला जसपाको चाहिँ कार्यकर्ता हो, उहाँले कम कोअर्डिनेट गर्नुभएको थियो। दिपेन बाला तल चाहिँ झापामा भएन हाम्रो चाहिँ के अरे जनजाति महासङ्घ पनि अध्यक्ष हाम्रो चाहिँ के अरे पार्टीको पनि ऊ भन्नुहोस् होइन रामजी। यो के यी सबै पार्टीको मान्छे होइनन्? पार्टीको झन्डा बोकेर गएका छौँ हामी। पार्टीको त तपाईँ अरूले त झन्डा बोकेको छैन, त्यहाँ पार्टीगत रूपमा झन्डा बोकेर आउने जनता समाजवादी पार्टी, सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च, जनमुक्ति र मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक कुनै पनि चाहिँ पार्टीका साथीहरूले झन्डा बोकेर आएका छैनन्। यो कुरा तपाईँले चाहिँ इतिहासले बङ्गाउनु पाइँदैन, मान्छेलाई नचाहिने आरोप पनि लगाउन पाइँदैन। डाक्टर महेन्द्र लावती अहिले मिसिगन युनिभर्सिटीमा बसेर पढा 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 लाखौँ लाखौँ डलर खाएर आयो, अब अवकाश प्राप्त गर्ने बेलामा उहाँ केही काम पाएन। अनि आदिवासी जनजातिहरूको आन्दोलनले स्थापित चाहिँ डगेन्द्र सिंह थेगिमलाई 12,000 मत पायो, म जस्तो डाक्टर चाहिँ उम्मेदवार भयो भने भोलि त म माननीय हुन्छु भन्ने सपना बोकेर हिँडेछ। डाक्टरले त्यो सपना नबोक्नु म आज डाक्टरलाई यहाँबाट म चेतावनी दिन चाहन्छु। उहाँले चाहिँ सुन्नुहोस्,
उहाँले त आफ्नो चाहिँ त्यत्रो ठुलो चाहिँ जागिर छोडेर आउनु भएको छ।
उहाँले प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिलाई बदनाम गर्नुभएको छ।
उहाँले कमजोर बनाउनु भएको छ। एउटा कुरा चाहिँ 727 सुन्नुहोस् न, किन बनाएन उहाँले?
बदनाम चाहिँ कसरी भयो? बदनाम कसरी भयो?
पहिचान पुनः प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समिति चाहिँ अब पहिचानको घटक भनेर उहाँले भन्नुभएको छ। के आधारमा भन्नुभएको छ?
पहिचानवादी मोर्चा भनेर अगाडि बढिरहेछ त।
के आधारमा भनेको छ? सुन्नुहोस् न, ऊ पहिचानवादी पार्टी खोलेर यो
पार्टी भन्न मिल्दैन, यो मोर्चा मात्रै हो, पार्टी कहाँ बन्यो त?
त्यो किन मोर्चा खेल्यो भन्नु न, त्यो भनेको नामर्दको कुरा हो। पार्टी भनेपछि पत्याउनु कसले पनि होइनन्। पार्टी भनेपछि त मान्छे कुरा गर्न पनि हिचकिचाउँछन्। मोर्चा भने 10-12 हजार मान्छे जम्मा पारेछ, अनि पछि म पार्टीमा रूपान्तरण हुन्छु भने अनि मोर्चालाई सदस्य किन?
कमसेकम मोर्चा भएपछि त पदको लागि त झगडा भएन नि सर, होइन र?
सुन्नुहोस् न, तपाईँले मैले मोर्चाले सदस्य बाँड्ने तपाईँले संसारमा कहीँ देख्नु भएको छ?
होइन, पदको लागि त झगडा त भएन नि। पार्टीमा त सबैभन्दा ठुलो कुरा पदकै लागि झगडा हुन्छ होइन?
हो, त्यही हो, पद त उहाँ भइसक्यो संयोजक भनेर उहाँ चाहिँ आफैले आफूलाई सर्वेसर्वा होइन होइन।
त्यो त फेरि फेरि परिवर्तन भइहाल्छ त उहाँहरूको त।
अब उहाँ आएपछि मुकुमलुङ आन्दोलनमा उहाँको अनुपस्थित हुँदाखेरि पहिचानवादी मोर्चाको नाउँमा जब उहाँ उपस्थित हुने त्यहाँका मानिसले 2 करोडको आरोप उहाँमाथि लगायो। यो मुकुमलुङमा माथिको आन्दोलनको चाहिँ लाई के अरे दिग्भ्रमित बनाएको बनाएन उहाँले। पहिला मुकुमलुङमा हामी त्यति आन्दोलन गऱ्यौँ, कहीँबाट हामीलाई आरोप आएको थियो? जब डाक्टर महेन्द्र लावती मुकुमलुङ आन्दोलन पहिचानवादी मोर्चाको तर्फबाट भाग लियो नि, मुकुमलुङ आन्दोलनमाथि त्यहाँको एकजना स्थानीय नेता 2 करोड रुपियाँ दाम चाहिँ परिचालित ल्याएको छ भन्ने चाहिँ बदनाम हामीलाई गरायो। त्यही कारणले डाक्टर महेन्द्र लावतीले प्रदेश नम्बर 1 पुनर्नामकरण समितिले बदनाम गरेको छ, मुकुमलुङको आन्दोलनलाई बदनाम गरेको छ।
तपाईँको व्यक्तिगत रिसिपी हो, तपाईँको व्यक्तिगत रेसिपी त होइन नि डाक्टर महेन्द्र लाउतेसँग।
कोसँग छैन, म सम्मान गर्छु उहाँको,
तर त्यो जुन 2 करोडको आरोप भन्नुभयो नि त, त्यो त आरोप मात्रै भयो नि, त्यो त पुष्टि त भएको छैन त।
होइन उहाँको सुन्नुहोस् न, ठिक छ, उहाँको बौद्धिक
अब विपक्षीले त आरोप त के लाउँछ लाउँछ, कति लाउँछ लाउँछ नि।
त्यही त सुन्नुहोस् न, नम्बर 1 उहाँसँग मेरो विमति के छ, ठिक छ, मोर्चा खोल्नुहोस्, मेरो शुभकामना छ, मान्छे धेरै सङ्गठित गर्नु शुभकामना छ, तर अर्काको उचाइ घटाएर तपाईँको उचाइ बढ्छ? एउटा प्रोफेसर मान्छे, PhD गरेका मान्छेले आफू के गर्छु भन्न नसक्ने, उपेन्द्रले यो गरेन, अशोक राईले त्यो गरेन, आङकाजीले ऊ गरेन भनेर चाहिँ उसले चाहिँ के गर्यो त्यसो भए? जनताले त खोज्छ नि त
अब पहिचानको लागि अगाडि बढिरहनु भएको छ।
पहिचानको। मैले भने नि त, ऊ चाहिँ मिसिगनमा 3 लाख रुपियाँ डलर चाहिँ महिनाको खाँदाखेरि त हामी त चाहिँ लाजीहाङको लागि चाहिँ बन्दुक चाहिँ गोली खान त उसको विराटनगर मोर्चामा थिए नि त, के गरेछ?
अब अहिले खान भने पनि सक्नुहुन्छ त, खानको लागि त अहिले पनि खान सक्नुहुन्छ नि। त्यत्रो 3 लाख डलरको कुरा गर्नुभयो, त्यो छोडेर आउनु पनि ठुलै मुटु चाहिन्छ होइन र?
सुन्नुहोस्, उहाँ सुन्नुहोस्, मैले के भन्छु भन्दाखेरि डाक्टर महेन्द्र लावतीले असाध्यै घृणित राजनीति गर्दै हुनुहुन्छ, असाध्यै घृणित राजनीति गर्दै, किन उहाँले डगेन्द्र सिंह थेगिमलाई माइनस गर्दै हुनुहुन्छ, प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समितिलाई माइनस गर्दै हुनुहुन्छ, मुकुलुङ आन्दोलनलाई माइनस गर्दै हुनुहुन्छ। उहाँले पहिचानवादी मोर्चाको नाउँमा 4-5 जना साथीहरूलाई बिहानदेखि बेलुकासम्म ताप्लेजुङदेखि झापासम्म त्यही समूह 12-15 जनाको समूह गुट्टु टुटु गाडीमा चढाएर अन्तर्क्रियात्मक कार्यक्रम गर्छ। ल भन्नुहोस् न, हाम्रो एउटा झापामा मात्रै होइन, एउटा जिल्ला कमिटी मात्रै हाम्रो चाहिँ 200-300 को बनाएको छ होइन, हाम्रो चाहिँ के सुनसरीमा चाहिँ 400-500 को कमिटी बनाएको छ, अनि धिमालको चाहिँ एउटा चाहिँ के अरे हलमा बसेर 12-15 जना चाहिँ के अरे गठन जम्मा गरेर
सुरुवाती अवस्थामा त सबै सानै हुन्छ नि, त्यो त बढ्दै जान्छ बिस्तारै, त्यो त ठुलो कुरा भएन।
सम्भवै छैन। मैले भने नि सुन्नुहोस् न, हामी 21 पानाको घोषणापत्र 17-18 पानाको विधान लगेर पहिचानमा हामी यसो गर्छौँ भने एउटा स्पष्ट राजनीतिक चाहिँ दृष्टिकोण लिएर अगाडि बढ्दा पत्याएको छैन। अनि 1.5 पाना A4 साइजको 1.5 पानामा आफ्नो चाहिँ के अरे अवधारणा राखेर कहिले पत्याउँछ? यसको आर्थिक स्रोत को हो, यसको पार्टी कार्यालय कहाँ हुन्छन्, यसको चुनाव के हो, यसको सिद्धान्त के हो? सिद्धान्त बिन त पार्टी हुँदैन त। कि उहाँले भन्नु पऱ्यो म त राप्रपाको चाहिँ के अरे मन्त्रीको छोरा, म त अन्तर्गत राजनीति लिङ्गदेन जस्तो राप्रपा पार्टीको चाहिँ अर्को चाहिँ लावती चाहिँ समूह खोलेर बस्छु भन्नु पऱ्यो।
त्यो त तपाईँहरूले लगाउनु भएको आरोप मात्रै हो, आरोप हो, मिथ्या हो।
आरोप होइन, कुरा त उठ्छ नि त, उठ्दैन भन्नुहोस् न। उहाँको बुवा भनेको पद्मसुन्दर लावती हो,
बुवाको राजनीति र उहाँको राजनीतिलाई जोड्न मिल्छ त?
सुन्नु न, मिल्दैन, म मान्दछु, म सुन्नु यो कुरो म मान्दछु, तर आशंका के पैदा हुन्छ भने अन्ततोगत अलिकति झुकाव त हुन्छ नि त।
उहाँ विशुद्ध उहाँ पहिचानको लागि लडिरहनु भएको छ। झुकाव हुने भए त उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो होला यतिखेर,
अनि हो जान्थ्यो होला कसलाई के थाहा। तपाईँ चाहिँ सुन्नुहोस् न, तपाईँले ज्ञानेन्द्र साई रापरमा तपाईँले कल्पना गरेको थियो, गयो।
तर त्यो त देखिएन अहिलेसम्मको उहाँको गतिविधि त त्यो छैन। त्यो मनगढन्ती कल्पना मात्रै हो त्यो तपाईँहरू।
रविन्द्र मिश्र चाहिँ रापरमा जाने तपाईँले कल्पना गरेको थियो? पत्रकार लन्डनमा त्यत्रो पत्रकारिता गरेर आएको मान्छे अन्तिममा गएर चाहिँ यस्तो प्रतिगामी चाहिँ के अरे देशलाई चाहिँ गणतन्त्रको विरोधीमा जाने पार्टीमा जान्छ कल्पना गरेको थियो? राजनीति हो, असम्भव भन्ने केही पनि छैन। त्यही कारण म डाक्टर महेन्द्र लावतीसँग मेरो असहमति कहाँ भन्दाखेरि उहाँले आफू के गर्छु भन्न नसक्ने, जहाँ पनि उभिएर बोलेका छ अशोकले केही गरेन र अशोकले के गर्यो तपाईँलाई थाहा छ? त्यो आन्दोलनमा गिरफ्तार गरेका मान्छेहरूलाई गृहमन्त्री नारायण काजीसँग रातको 12 बजे फोन गरेर मान्छे छुटाएको छ। यो कुरा महेन्द्र लावतेलाई थाहा छ? थाहा छ?
त्यति त गर्नु परिहाल्यो नि,
कतिजना मान्छे छुटाएको छ अशोक राईले, मलाई थाहा छ नि।
त्यति त गर्नुपर्छ, त्यो त कर्तव्य हो।
अरे गर्यो त सकेन, किन गरेन भन्यो त? त्यो जसपाबाट उपेन्द्र यादव अध्यक्ष हुँदा अहिले अशोक राई अध्यक्ष हुँदाखेरि त्यो पार्टीको झन्डा बोकेर हामी गएको छौँ भनेको छु। पछि साथीहरू के भने पार्टीको झन्डा नदेखाउँ, त्यो गर्दाखेरि गाह्रो हुने रहेछ भनेपछि हामीले झन्डालाई विथड्र गऱ्यौँ। होइन भने म त के हुन्छ भने संस्थागत रूपमा प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समितिमा कोशी नाम खारेजमा उसले कुन चाहिँ माननीयको चाहिँ के अरे घरमा कालो झन्डा गाड्यो मलाई भन्नु पऱ्यो नि। हामी त आफ्नै जिल्लाको सबै मान्यको घर घरमा गएर कालो झन्डा गाडेछ, वंश गद्दार घोषणा गरेछ उसले। उपर खुटी लाएर चाहिँ प्रोफेसर भएर अमेरिकामा चाहिँ जागिर खाने, अनि नेपाल आउने बित्तिकै यसले यो गरेन उसले यो गरेर मान्छेलाई आरोप लगाएर आफू चोखिन पाइन्छ? गर न, आफू आफ्नो तागत सबै देखाउनुहोस्, स्वागत छ, म स्वागत सक्दैन।
हो, त्यो गर्दै हुनुहुन्छ, उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, त्यो आफ्नो अधिकारको कुरा हो।
मैले ठोकेर भन्छु, म पनि अब त एमालेदेखि लिएर के अरे मालेदेखि लिएर सङ्घीय समाजवादी हुँदा अहिले जसपा आएको छु। हुने बिरुवाको चिल्लापात नहुने बिरुवाको खसोपात भएको डाक्टर लावतेसँग चिल्लो पातभन्दा खसोपात भएको अरू केही पनि छैन।
त्यो विपक्षीले त त्यो देखि नै।
दलमदन कामी वर्षमा 3टा पार्टी फेरेर हिँड्छन्। खगेन्द्र माखिमको चरित्र के हो तपाईँ सबलाई थाहा छ। अनि पद्म के अरे अर्को के अरे हाम्रो एकजना हुन्छ पद्म अधिकारी, त्यसपछि अर्को चाहिँ अर्को एकजना यो उसमा के अरे संचार उसमा पनि आएको थियो, मैले नाम ठ्याक्क बिर्सेँ, जे होस्। यी साथीहरू लिएर पार्टी बन्छ। अनि गरी चाहिँ के अरे गोपाल किराँतीसँग गफ गरिरहेछ। गोपाल किराँतीको धार के हो तपाईँलाई थाहा छ? ऊ ताक परेर बन्दुक बोकेर हिँड्ने, ऊ बन्दुक बोक्छ। गोपाल किराँतीको राजनीतिक दर्शन भनेको खम्बुहान आन्दोलनका नायक हो।
तपाईँ किन यति धेरै रुष्ट हुनुभयो?
ए सुन्नुहोस् न, मैले यथार्थ कुरा त भन्ने हो नि त जनताको अगाडि। कि तपाईँले अब के अरे डाक्टर लावतीको पार्टी कार्यकर्ताको चाहिँ त्यो सञ्चारको फाँटको तपाईँ प्रेसको नै इन्चार्ज तपाईँ हुन्छ, म जान्दिनँ,
उपेन्द्र यादव र अशोक राईको फुटको कारण चाहिँ के हो ल भनिदिनुहोस् न त।
हो म भनिदिन्छु, त्यो भन्नुहोस् न। अशोक राई र उपेन्द्र यादवको फुटको कारण तपाईँले आज जब जसपा नेपालको जनकपुरमा अधिवेशन भयो त्यहीँबाट प्रष्ट भयो। हिजो हामीले जे आरोप लगाएको थियो नि, यदि त्यो अधिवेशन नभएको भए यिनीहरू अधिवेशन फेस गर्न नसकेर पार्टी फुटा भन्थे। कस्तो अधिवेशन गर्यो? 2-3 करोड रुपियाँ खर्च गरेर हिमाल पहाडका मानिसहरूलाई चैत वैशाखमा चाहिँ जनकपुरमा चाहिँ 3 दिन सेकाएर आफूलाई देवताकरण गरेर आफू निर्वाचित भइसकेपछि सबै पद चाहिँ निर्वाचन हुन्छ भनेको भोलिपल्ट के गर्यो? सबैलाई नाम विथड्र गर्न लाएर सबैको पदको बाँडफाँड उसले गर्ने टिके अधिवेशन गरेर आयो। त्यो अधिवेशन गरेको एक महिनाबाट त भइसक्यो, अहिलेसम्म चाहिँ एकजना मान्छे चाहिँ अध्यक्षको उपाध्यक्ष उपाध्यक्षको सहअध्यक्षको तोकेको छैन। उसमा त्यो एक हाइकमवादी अधिनायकवादी चिन्तन छ र उसले सबै नेताको अस्तित्वलाई स्वीकार छ। उपेन्द्र यादव को हो? मधेसी जनाधिकार फोरमसँग दुईटा माननीय लिएर सङ्घीय समाजवादी पार्टीसँग एकीकरण गरेको। उसलाई यो देशको ऊभन्दा सिनियर नेता अशोक राई राजेन्द्र श्रेष्ठले उसलाई नेता मान्यो। यो देशको प्रधानमन्त्री बाबुरामले नेता मान्यो। मधेसका सिनियर नेता महन्त ठाकुर उसलाई नेता मान्यो। विजय कुमार गच्छदारले उता नेता मान्यो। अनि उसको प्रतिस्पर्धामा आउने सबलाई समाप्त गरेर ऊ सर्वे सर्वा हुनुपर्ने, उसँग एकजना मान्छे नि।
अनि यस्ता लिडरहरूको पछि पछि लागेर केही फाइदा छ त?
हजुर,
के अनि यस्ता लिडरहरूको पछि पछि लागेर फाइदा छ त?
यस्ता लिडर भनेको कस्ता लिडर?
जस्तै यादव राई उहाँको पछि लागेर कुनै गन्तव्यमा पुगिन्छ त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बन्छ या बन्दैन, बन्छ या बन्दैन।
जुन चाहिँ उहाँहरूले उद्देश्य लिएर पार्टीमा प्रवेश गर्नुभएको थियो।
2 नम्बरको प्रदेशको नाम मधेस प्रदेश डाक्टर महेन्द्र लालले राखेको, त्यो कसको पहलमा भएको? जनता समाजवादी पार्टी अनि मधेसवादी पार्टीहरूको पहलमा 2 नम्बर प्रदेशको नामाङ्कन।
अशोक राईलाई पनि त आरोप छ नि, पद नपाएको झोकमा चाहिँ छोडेर हिँडेको भनेर।
सुन्नुहोस् न, राजनीति कमण्डलो बोक्नका लागि राजनीति गरिँदैन। राजनीति भनेको सत्ता प्राप्ति नै हो। हाम्रो जसपाको चाहिँ तिनवटा धारणा छ।
अनि सत्ता नपाउँदा, त्यो पद नपाउँदाखेरि चाहिँ पार्टी छोड्नु फुट्नु फुटाउनु पर्ने त।
सुन्नुहोस् न, हाम्रो होइन, हाम्रो जनता समाजवादी पार्टीको तिनवटा चाहिँ आन्दोलनका धार छन्। हामी के गर्छौँ? सडकमा आन्दोलन गर्नुपर्छ भन्छौँ, सडकपछि सदनमा पनि आन्दोलन गर्नुपर्छ भन्छौँ, सदन होइन सरकारमा पनि आन्दोलन गर्नुपर्छ भने। किनभने चेक एन्ड ब्यालेन्स त हुनु पर्यो नि। सरकारमा पहिचानवादी मन्त्रीहरू हुँदाखेरि भोलि संविधान संशोधनको प्रस्ताव ल्याउँछ अरे, त्यसको पहिलो ड्राफ्ट त सरकारमै के अरे सत्तामै छलफल हुन्छ। यदि त्यहाँ पहिचान विरोधी त्यस्ता खालका कानुन आइन्छ भने त त्यही पनि चेक गर्न सकिने हो नि त। त्यही कारणले सरकारमा जानु सब थोक गलत हो झन् भन्न सोच्नु, सरकारमा जानुपर्छ, तर गएर सत्ता प्राप्तिकै खेल मात्रै खेल्छन् कि पहिचानको पक्षमा सरकारलाई डोर्याउन सक्छन्? त्यो ल्याकत हामीसँग छ नि त। हिजो उपेन्द्र यादवले अन्तरिम संविधानमा संघीयता नहुँदाखेरि उसले लड्यो, यो कुरा हामी मान्दछौँ, उसलाई हामी त संघीयताको प्रणेता भन्छौँ।
अनि किन छोड्नु भयो त? उहाँको पार्टी किन छोड्नु त?
अन्त छोडेको त कारण मैले भनिसकेँ नि त, सिद्धान्त भन्दा पनि उसको अधिनायकवादी चरित्र, उसँग बसेर काम गर्न नसक्ने विगतका चाहिँ यत्रो चाहिँ नेपालका हस्ती राजनीतिकहरू टिक्न सकेनन् भने अब हामी नटिक्नुको पछाडि पनि कारण त्यही हो भन्ने कुरो त उसकै अधिवेशनले प्रमाणित गर्यो होइन। त्यस कारणले डाक्टर महेन्द्र लावते साहब आङकाजीको व्यक्तिगत रिसिप हो, डाक्टर साहब भन्छु, भेटे म नमस्ते गर्छु, राम्रै बोल्छु, बेला बेलामा हाम्रो बिचमा चाहिँ मेसेन्जरमा कम्युनिकेट हुन्थ्यो। तर पछिल्लो समयमा उहाँ जहाँ पनि बोल्न थाल्यो सुरुवात नै पुराना पार्टी जसपा, जसपाले के जाने देशको ठेक्का हामीले लिएछ र भनेको। यो देशमा जसपाको शक्ति कति? 275 जना माननीय भएकोमा हाम्रो शक्ति भनेको 12 जना हो। 12 जनाले के गर्न सक्छ? तपाईँ सुन्नुहोस् न,
गुनासो त आफ्नै आमा बुवा आफ्नै अभिभावकसँग त हुन्छ नि, अरू अर्को घरकोसँग हुँदैन।
12 जना सुन्नु, 12 जना माननीयले के गर्न सक्छ? डाक्टर महेन्द्र लावतले मलाई भन्नु पऱ्यो नि। 275मा 12%मा गऱ्यो भने कति प्रतिशत हुन्छ? त्यो प्रतिशतले राजनीतिक परिवर्तन गर्ने ल्याकत राख्दछ। सपना बोक्ने हो, प्रयत्न गर्ने हो, तर त्यसले चाहिँ सकेन भने त्यो खता पनि भन्न सक्छ। 275मा 12 जना माननीय भएको राजनीतिक पार्टीलाई यत्रो ठुलो भारी बोकाउनुहुन्छ? माओवादीसँग किन भन्दैन जनयुद्ध लडेको, काङ्ग्रेससँग किन भन्दैन, एमालेसँग किन भन्दैन? सबै दोष हामीमाथि लाउने। आन्दोलन माओवादीको चाहिँ किन आएन भन्नु न, एमालेको चाहिँ नेताहरू किन आएन भन्नुहोस्। छ नि त जनजातिभित्र के अरे त्यहाँ प्रदेश नम्बर 1 को चाहिँ उस आन्दोलनमा माओवादीको एक एक हस्ती नेताहरू छैनन्। शेरदान राई किन आएन भन्नुहोस्।
अनि पहिचान विरोधी पार्टीको नेताहरू कहाँबाट आउँछ त?
ए बाबा हो, ठिक छ, ठिक छ।
तपाईँहरूले नै ट्याग दिया होइन र पहिचान विरोधी पार्टी भनेर।
त्यस्तो हो भनेदेखि मैले के भन्छु भन्दाखेरि त्योभित्र पार्टीगत रूपमा आउने साथीहरूलाई यस्तो डिस्करेज हुने अभिव्यक्ति महेन्द्र लावतले दिनु हुँदैन। कुमार लिङ्गदेनजी ऊभन्दा धेरै सिनियर, एउटा उनै बनाएको छ, एउटा जो राजनीतिक चाहिँ एउटा आधारै बनाएको छ कुमार लिङ्गदेन, कसले चिन्दैन? राजनीतिक वृत्तमा नेपाललाई चिन्छ। कुमार लिङ्गदेनले मिनिमाइज गर्ने, हामी जसपालाई मिनिमाइज गर्ने, के भन्नुभयो?
विकल्प खोज्छ नि त जनताले त, विकल्प खोज्छन्। विकल्प खोजेर हर्क साम्पाङ जन्मिए, बालेन्द्र शाह जन्मिए, गोपी हमाल जन्मिए, विकल्प खोजे नि त जनताहरूले।
त्यो त विकल्प उसले के दिनु सक्छ भन्नुहोस् न। कुमार लिङ्गदेनको जति सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, कुमार लिङ्गदेनको जतिको पार्टी बनाउनलाई डाक्टर महेन्द्र लावतीलाई अर्को 20 वर्ष लाग्छ
त्यो त अब हेर्दै जाउँला, समयले देखाउँछ।
होइन?
र अर्को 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 प्रसङ्ग पनि जोडौँ होइन।
अहिले प्रश्न।
मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने कुरा उहाँले उद्घोष गर्नुभएको छ, स्वतन्त्र मेयर होइन, कसरी हेर्नु भएको छ? उहाँले पार्टी खोल्नु सही छ कि छैन?
म के भन्छु भन्दाखेरि हेर्नुहोस्, अब कस्तो खालको पार्टी खोल्ने होइन, के दर्शन लिएर पार्टी खोल्ने, के को लागि पार्टी खोल्ने भन्ने प्रश्न उठ्छ। अहिले महेन्द्र लावतीले पनि त्यही हो प्रश्न उठ्ने। पहिचानवादी छैनन् भनौँ भने यो देशमा चाहिँ सङ्घीय लिमन राष्ट्रिय मञ्च पार्टी त्यही, उहाँ चाहिँ त्यहाँ महेन्द्र लावती जन्मेको त्यही भूगोलमा चाहिँ त्यत्रो शक्तिशाली आन्दोलनका पार्टी त्यही छ, जनमुक्तिको आधार किला पनि त्यही छन्। गोपाल किराँती जस्तो बन्दुक बोकेर जाने के मुक्तिको लागि चाहिँ मर्छु र मार्छु भनेर शिरमा कफन बाँधेको नेता त्यही छन्। भनेपछि त्यस्ता त्यस्ता हस्ती नेतालाई छोडेर कुन चाहिँ मान्छे चाहिँ के अरे अमेरिकाको चाहिँ के अरे विद्यार्थीलाई चाहिँ मिसिगनमा पढाउने अनि अवकाश भएपछि नेपालको राजनीतिमा एउटा माननीय हुने सपना बोकेर आउने मान्छेले कसले पत्याउँछ? कसको उसको त्याग के छ? डाक्टर महेन्द्र लावतीको नेपालको राजनीतिक वृत्तिमा त्याग के छ? कलम चलाउने बाहेक अरू के गरेको छ भन्नुहोस् न?
कलम चलाउनु पनि ठुलो कुरा हो।
पैसा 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 पठाउनु बाहेक अरू के काम गरेछ?
उहाँले आदिवासी जनजातिको पक्षमा धेरै कलम चलाउनु भएको छ।
अब त्यो मैले भने नि, ऊभन्दा बढी कलम चलाउने, ऊभन्दा बढी फलम चलाउने, ऊभन्दा बढी चाहिँ के अरे युद्ध रणभूमिमा शिरमा कफन बाँधेर म मर्छु र मार्छु भन्ने त लिङ्गदेन राजेन्द्र लिङ्गदेन त्यही के अरे हाम्रो कुमार लिङ्गदेन त्यही भएको छ नि त।
डाक्टर महेन्द्र लावतीले मन्त्री बन्ने सपना छैन भनेर स्पष्ट भनिसक्नु भएको छ, स्पष्ट भन्नुभएको छ।
कसले लेखेर लेखेर दियोस् न, उसले लेखेर दियोस्, म यो पहिचानवादी मोर्चाबाट म माननीय मन्त्री हुन्न भनेर उसले लेखाइदियोस्, उसले पार्टी भोलि छोडेर हिँड्छ। मलाई थाहा छैन उसको चाहिँ चरित्र किन भयो भन्दाखेरि डगेन्द्र सिंह थेगिमले 12,000 भोट ल्यायो, त्यो 12,000 भोटले माननीय अब कसरी हुने भन्ने सबैको चाहिँ चिन्ता। अब प्रदेश नम्बर 1 पुनः हजुर
तपाईँ खुसी हुनुहुन्न? डक्टर सिंह थेगिमको 12,000 मत आउँदाखेरि तपाईँ खुसी हुनुहुन्न?
म त खुसी छु बाबा, त्यो थेगिमलाई ल्याएको सुन्नुहोस् न, त्यो 12,000 मत कसको शक्तिमा आएको भन्नुहोस् त?
त्यसले त पहिचानलाई स्थापित गर्ने एउटा बाटो त देखायो नि, सबैको शक्तिमा आयो होला।
हो, त्यो भनेको एउटै शक्ति हो कि 40-45वटा घटक सङ्गठन भएको प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिको शक्तिमा आएको। म जनता समाजवादी पार्टीको प्रभाव सङ्गठनको इन्चार्जको नाताले मेरो पार्टी परिचालन गरेर उहाँको चाहिँ चुनावको लागि मैले यथेष्ट आर्थिक सहयोग मैले सङ्कलन गरेको छु। आन्दोलनमा तपाईँको आफ्नो यहाँबाट चाहिँ गाडी लगे लगे भाग लिएको छु, त्यो कम हो। अनि उहाँले मडगन्त कुरा गरेर जसपा चाहिँ आन्दोलनमा चाहिँ सरिक भएन, के मुखले भन्यो?
मैले तपाईँलाई अर्को प्रश्न गरेको थिएँ, जस्तै हर्क साम्पाङजीको पार्टी खोल्ने विषय,
ठिक छ, मैले भने नि पार्टी खोल्नु म नराम्रो भन्दिनँ, जनतालाई एउटा अघि तपाईँले भन्दै प्रश्न एउटा गर्दै हुन्थ्यो विकल्प, प्रत्येक चिजको एउटा विकल्प। अहिले चाहिँ यथेष्ट चाहिँ अहिलेको गणतन्त्रवादी, सङ्घीयता, धर्मनिरपेक्षवादी नेताहरूबाट जनताको सपनालाई साकार पार्न नसक्दाखेरि मानिसहरू त्यसको विकल्प खोजिरहेछन्, जसको परिणाम बालेन शाह एउटा प्रतिनिधि पात्र हो, होइन, हर्क साम्पाङ अर्को प्रतिनिधि पात्र हो, भन के अरे सहकारी ठगी काण्डमा मुचिएका चाहिँ नि रवि लामिछाने अर्को पात्र हो, होइन। त्यस कारणले अब हर्क साम्पाङ नेपालको राजनीतिक वृत्तमा र नेपालको मेयर मध्येमा सर्वोत्कृष्ट र अति लोकप्रिय चाहिँ मेयर हो। उसको कार्यशैली राम्रो छ, जनतालाई साथमा लिएर बलेनले जस्तो चाहिँ नगर प्रहरी उठाएर दण्ड लगाएर चाहिँ आफ्नो चाहिँ सपनाहरू चाहिँ हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश शासनकालमा त्यस्तो हुन्थ्यो क्या, उसको मनमा जे जे आयो माने मान नमाने डन्डा खा भनेर दण्ड लगाएर चाहिँ लागू गर्थ्यो। त्यस्तो खालको चरित्र चाहिँ हर्क साम्पाङ छैन, जनतालाई साथमा लिएर विकास गरेको छ, होइन।
तर उहाँ सधैँ विवादमा पर्नुहुन्छ नि, सधैँ विवादमा पर्नुहुन्छ नि, भर्खरै मात्र पर्नु भएको छ उहाँ।
हजुर, उहाँलाई विवाद पर्नु होइन, तपाईँले फेरि यस्तो भन्नु भएन, उहाँलाई षड्यन्त्रकारी ढङ्गले उहाँलाई विवादमा पारिन्छ। डाक्टर हर्क साम्पाङको पानी ल्याउने प्रोजेक्ट विवादित प्रोजेक्ट हो, वृक्षारोपण गर्ने चाहिँ विवादित प्रोजेक्ट हो, नगरले चाहिँ के अरे यो के भन्छ लागु पदार्थ मुक्त बनाउने के विवादित परियोजना हो। हर्क साम्पाङले जुन प्रकारको जनतालाई साथमा लिएर आज 70 वर्षको बुढी मान्छे हर्क साम्पाङको योजनामा लागेको छ, कसरी लागेको छ? ढुङ्गा बोक्दैन उसले, माटो बोक्दैन, तर ढुङ्गा माटो बोक्नेले सेल चिया पकाएर लगेर खुवाइदिन्छ। यस्तो खालको पिपुल पार्टिसिपेसन, पिपुललाई लिड गरेर एउटा चाहिँ नेसन डेभलपमेन्टमा लाग्ने काम सम्भवतः यो चाहिँ गिनिज अफ होइन वर्ल्ड रेकर्डको चाहिँ गिनिज उसमा चाहिँ यो लेखिनुपर्छ। किन भन्दाखेरि तर अब उहाँले पार्टी खोल्ने भनेपछि त व्यक्ति एउटै अगाडि बढ्नु र पार्टी खोल्नुमा त धेरै फरक पर्छ। त्यस कारणले अब उहाँको राजनीतिक दर्शन के रहने हो? विकासकै नारा लाएर त पार्टी त बन्दैन। पार्टी बन्नको लागि निश्चित चाहिँ राजनीतिक धार हुनुपर्छ, राइटिस्ट हुने कि लेफ्टिस्ट हुने कि सेन्ट्रिस्ट हुने हो, होइन? यी सबै कुरो चाहिँ आउनुपर्ने हुन्छन्। त्यो उहाँको पार्टीमा को को बस्ने हो तपाईँले देखिसक्नुभयो। के भन्छ रासपाभित्रको चाहिँ अब त ताण्डव नृत्य, हिजो 20 वर्ष पुगेका पार्टीले नगरेका बदनाम कामहरू उहाँले चाहिँ 2-3 वर्षमा गर्न थाले। पार्टीभित्र भाँडभैलो माचिसके, पार्टीभित्रका जिल्ला कमिटीले चाहिँ झन्डा र निर्वाचन चिन्ह खोलामा फालेर चाहिँ झन्डा जलाएर चाहिँ पार्टी परित्याग गरेको कुरा आइसके, होइन? आज मुकुल ढकाललाई उसको अभिव्यक्ति विरुद्धमा कुरा गरे भन्ने बित्तिकै उसलाई चाहिँ सम्पूर्ण के अरे जिम्मेवारीबाट निष्कासन गरेर उसलाई चाहिँ सामान्य सदस्यमा राखेको छ। अनि यस्तो अधिनायकवादी सोच भएको मान्छेले अब जनतालाई के उत्तर दिन्छ त भन्नुहोस् न। यस्तो खालको चाहिँ अधिनायकवाद त हामीले त काङ्ग्रेसभित्र चाहिँ गगन थापा र कृष्ण सिटौलाले शेरबहादुर देउवाको त्यत्रै गाली गर्छ। गिर्जा हुँदाखेरि चाहिँ शेरबहादुर देउवा र रामचन्द्र पौडेलले गिर्जाको त्यत्रो चाहिँ खेदो खन्छ, यी उपेन्द्र यादवको विरुद्धमा हामीले पार्टी नै विभाजन गऱ्यौँ त। पार्टीभित्र चाहिँ आफ्नो अन्तर चाहिँ विरोधहरू त राख्न सकिन्छ नि। अन्तर्विरोध राख्ने मान्छेले यसरी चाहिँ गलहत्याएर पार्टीबाट निकाल्ने हो भने उसको पार्टी अब चाहिँ 84मा कहाँ पुग्छ त भन्नुहोस् न, कल्पना गर्नुहोस् न। त्यही कारणले अब मेयर साहबले पार्टी खोल्नुभन्दा पनि मैले साँच्चै अन्तरात्मादेखि उहाँलाई रिक्वेस्ट गर्ने भनेको अहिलेको वर्तमान पार्टीहरूमा होइन उहाँलाई असाध्यै चाहिँ होला, अब 100% पर्फेक्ट त कोही पनि नहोला, तर अनुपातमा हेऱ्यो भने 80-90% यो पार्टी मलाई मनपर्ने पार्टी यदि त्यस्तो उहाँलाई लाग्दछ भने त्यो पार्टीमा नेतृत्व लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
अहिलेको पार्टीमा कहाँनिर लाग्ने र अहिलेको पार्टीलाई त मान्छेले गाली मात्र गर्छन्, न त कुनै पार्टीको विश्वास छ होइन।
अब तपाईँ पनि डाक्टर महेन्द्र लावतीलाई जस्तो भाषण कुरा नगर्नुहोस्, सुन्नुहोस् न, मैले भन्दैछु त 275 जना सदनमा सुन्नु न, 200 सुन्नु मेरो कुरा कम्प्लिट, मेरो एउटा कम्प्लिट गरेर होइन होइन, म खोले हुन्छ, खोल्दाखेरि सिद्धान्तको ठुलो प्रश्न सिद्धान्तको आउँछ।
मैले कहाँ महेन्द्र लाउरे जस्तो बोलेको, म मेरै भाषा बोल्दैछु। भनेपछि तपाईँको यहाँ सुन्नु न, तपाईँको सुझाव चाहिँ हर्क साम्पाङले चाहिँ पार्टी खोल्नु हुँदैन भन्ने हो। सिद्धान्त बिना त कसले खोल्छ होला र?
275 जना माननीय हुने सदनमा 86 त काङ्ग्रेसको छ, 79 80 एमालेको छ, माओवादीको छ। 275 चाहिँ माननीय भएको ठाउँमा आज यदि गणतन्त्रवादी, सङ्घीयतावादी अहिलेको चाहिँ 20 वर्ष पुरानो पार्टी गनाएको भए यत्रो मान्छेले यतिजना माननीय त्यहाँ चुनेर पठाउँथ्यो त? रवि लामिछानेले 21-22 वटा चाहिँ माननीय ल्याएर हामी तर्सिनेवाला छैन कि त्यस्तो खालको माननीय ल्याउने तागत कोसँग थियो? कमल थापाले 25 जना माननीय सहित उप प्रधानमन्त्री खाए। कमल थापा अहिले कहाँ छ? कुन धरतीमा हराए? होइन, रन्जु दर्शनलाई कुन कस्तो हाइटमा थियो? यो रवि लामिछाने आउँदा भाइरल थियो।
नयाँ पार्टीसँग तपाईँहरू डराउनुहुन्न?
म होइन, मैले भने नि यथार्थ कुरा गर्नुहोस् न, 275 जनामा अहिले पनि हिजो पुरानो पार्टीहरूले नै सदनलाई नियन्त्रणमा राखेको छ। आज चाहिँ रवि लामिछानेको नेतृत्वमा पार्टी के अरे सरकार त बन्द बनिरहेको छैन नि। अहिले त कि काङ्ग्रेस कि एमाले कि माओवादीको।
किन 21-22 सिट कम हो र?
हजुर, त्यही त मैले भनिसकेको छु त, 25 सिट लिएर पार्लिमेन्ट्री डेमोक्रेसीलाई असाध्यै लामो समयसम्म अभ्यास गरेको कमल थापा अहिले नाम निशाना छैन।
21-22 सिट कम हो र यति छोटो समयमा?
रवि लामिछाने जस्तो मान्छे असारे भेल भोलि चैतमा सुक्न कति समय लाग्छ भन्नुहोस्। त्यही कारण मैले के भन्छु भन्दाखेरि you should have a very clear fundamental political fundamental चाहिँ कुरा के हो त भन्ने कुरा स्पष्ट भन्नुपर्छ। किनभने राजनीतिक सिद्धान्त बिना पार्टी यो देशमा टिक्न सक्दैन होइन। विकासैको नाउँमा हिजो राणाले पनि विकास नगरे होइन, राणाकालमा बनेको दरबार त अहिले चाहिँ के अरे पञ्चायतकालमा पनि भन्यो नि त, त्यसो भए त राणा टिकाउनु पर्ने नि होइन। विकास गर्यो भन्दामा के अरे चाहिँ त्यो व्यक्ति टिक्छ, त्यो पार्टी टिक्छ भन्ने छैनन्। पार्टी टिक्नेको मूल आधार त्यसका चाहिँ सैद्धान्तिक आधारहरू के हुन् होइन, त्यही नै खोज, त्यसका साङ्गठनिक संरचना कस्ता छन् होइन, त्योभित्र लोकतान्त्रिक प्रजातन्त्र बहाली छ कि छैन। हिजो के अरे रवि लामिछाने जस्तो उसको आलोचना गरेको चाहिँ एक दिनमा नै उसलाई चाहिँ निलम्बन गरिहाल्ने, यो त लोकतान्त्रिक प्रजातन्त्रको बरखिलाफ हो। यस्तो खालको पार्टी बन्न चाहिँ मेयर साहबले चाहिँ कष्ट नगर्नुहोस् होइन, राम्रै अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। पुराना चाहिँ के अरे आदिवासी जनजातिको नेतृत्वमा पार्टीहरू छन्, मैले अघि नै भने गोपाल किराँती हुनुहुन्छ त्यही, के अरे जनमुक्ति त्यही हुनुहुन्छ, सङ्घीय लिमन राष्ट्रिय मञ्च त्यही हुनुहुन्छ, अहिले जसापाका अशोक राई हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ होइन। यस्ता उहाँहरूलाई भेटेर चाहिँ कस्तो खालको चाहिँ पार्टीको कल्पना उहाँले गर्नुभयो अथवा उ भयो भने अगाडि बढ्छ। तर महेन्द्र लाउतीले जस्तो एकछिन स्वयं आयो अनि जहिले पनि एउटा चाहिँ के अरे ब्याङ्क्वेटमा चाहिँ चट्ट मासु भात खुवायो, 10-12 जना जम्मा गर्यो, पहिचानवादी मोर्चाको बारेमा एकदम बृहत् छलफल भएको छ भन्न थाल्यो भने चाहिँ यो चाहिँ पानीको फोका जो सतै छस्स छुने बित्तिकै पट्ट फुट्ने खालको काम चाहिँ हामीले गर्नु हुँदैन।
जस्तै मेयर हर्क साम्पाङको चाहिँ विवादै विवाद हुन्छ र पछिल्लो समय महिला पत्रकारलाई चाहिँ नगर प्रहरी लगाएर चाहिँ लछार पछार गरेर निकाल्यो भनेर आरोप पनि छ। अब मेयरमा यस्तो खालको आरोप आउनु, यस्तो खालको गतिविधि देखिनु कसरी लिनुहुन्छ? उहाँले देश बनाउँछ भनेर विश्वास गर्न सकिन्छ?
होइन अब ऊ के ऊ दिनभरि के अरे मेयर हर्क साम्पाङ, म उहाँको कार्यालयमा पुगेको छु, उहाँले एक मिनटमा केही नभए पनि 60-70 जना मान्छेको काम सम्पादन गरेर पठाउनुहुन्छ। मसँग उहाँले 3 मिनटभन्दा बढी दिन सक्नु भएन, त्यति मान्छेको चाप छ। के दिनभरि त्यो केटीसँग वाद विवाद गरेर बस्नु? उसले भनिसक्यो त प्रमाण ल्याउनु, प्रमाण छ भने म दण्डित गर्छु भनिसक्नु भएपछि त्यसो प्रमाण जुटाउनुतिर लाग्नुपर्छ पर्दैन? I have a many proof भन्न थालेपछि सिद्धो नि त होइन। अङ्ग्रेजी बोल्न नआउनेलाई अङ्ग्रेजी बोलेको जस्तो गर्नुपर्ने होइन। वाद विवाद गर्ने एउटा त इन्टेलेक्चुअल मेयर साहबसँग त राम्रो कुरा गर्नु पऱ्यो नि होइन। अब मेयर साहबले उसलाई के प्रिभिलेज दियो भन्दाखेरि डिस्कस गर्न कार्यालयमा बोला, बाहिर बाहिर हल्ला गरेर नहिँड, if you to talk come to my office. आउनुभयो, समय दिनुभयो, उहाँलाई मलाई जहाँसम्म सामान्य जनतालाई दिने समयभन्दा बढी नै समय उसलाई दिइसकेको छ। मेयर साहबसँग चाहिँ मेयरको मर्यादा पोर्टफोलियोले बिर्सेर ततर मोमो उसको कार्यालयमा गएर, तपाईँको कार्यालयमा आएर मैले तपाईँसँग ततर मोमो गरेँ भने तपाईँलाई मलाई राख्नुहुन्छ, क्यामेरा सेवा मलाई बन्द गरेर यहाँबाट ढोकाबाट धकेलिदिन्छ। मेयर साहबले आजै धेरै चाहिँ संयम हुनुभयो, म भए त लात्तै लात्तै हान्ने त्यहाँबाट निकालिदिन्थेँ। अहिले चाहिँ धरानका सम्पूर्ण इभन खस आर्य मूलका पनि त्यो चाहिँ धमला होइन बढी बोल्यो, चाहिनेभन्दा बढी बोल्यो, पत्रकारिताको नाममा त्यसलाई चाहिँ बार्गेनिङ गर्यो। अब के बार्गेनिङ गर्नु खोज्यो म पनि जान्दिनँ होइन। अब एउटा भन्दा मेयर साहबले इसारा पनि नबुझेको जस्तो पनि लाग्यो। केटी मान्छेहरू चाहिँ धेरैजना के भन्छ मन परेको केटासँग घुर्की देखाइबस्छ भन्दै थियो, न मेयर साहबलाई धेरै मन परायो उसले त्यो घुर्की मात्रै देखाएर बसेको हो कि होइन, त्यो सायद त्यो इसारा पनि उहाँले नबुझेको हो कि होइन भने जुन हरकत जुन व्यवहार त्यो चाहिँ त्यो के अरे पत्रकार बहिनीले जुन प्रकारको चाहिँ चरित्र त्यहाँ प्रदर्शन गर्यो त्यो चाहिँ नि हेर्न लागेको थिएन। एउटा जनताले निर्वाचित मेयर साहबसँग मैले भने उहाँको अफिसमा म पुगेको छु, उहाँको अगाडि यति धेरै मान्छे हुन्छन्, यति धेरै मान्छे हुन्छन्, ती मानिसहरूलाई उहाँले एक एक मिनट दुई दुई मिनटमा कार्य सम्पादन गरेर पठाउनु पर्नेछ। उहाँलाई नागरिकता चाहिँ बेचेको आरोप लगायो। कल्पना गर्नुहोस्, मान्छे त्यसरी आरोप लगाउनु पाउँछ बिना प्रमाण छ भने तपाईँले फलानालाई यसरी यतिमा बेच्यो भन्नु पर्यो, छैन भने सरी मैले चाहिँ गल्ती आरोप लगाएको छ माफ गर्नुहोस् भनेर भन्नु पर्यो। त्यही कारण उहाँ त्यो दिन त्यो केसमा, धरानको केसमा, अब अर्को एउटा फेरि कुनै पार्टी अमुक पार्टीको चाहिँ समर्थक भएको चाहिँ त्यो एकजना मान्छे, उसको नाम पनि मैले बिर्सेँ, उहाँ पनि भाइरल हुनुभएको थियो, अहिले धमला जतिकै भाइरल हुनुभएको थियो होइन। त्यहाँ दुईवटा जना के उपमेयर र मेयरलाई जुधाएर ऊ त्यहाँबाट हिँड्ने होइन। त्यही कारणले उहाँ विवादमा पऱ्यो भन्दा पनि उहाँलाई विवादमा पार्ने एक प्रकारको षड्यन्त्र भइरहेछ। उहाँले थापेका पानीका पाइपहरू काट्ने काम होइन। उहाँले त सुरुवातै कति राम्रो गर्यो भन्नुहोस् न। काकाकुल अथवा पानीले हाहाकार भएको धरानमा आज मानिस पानीको बारेमा कुरा गर्छ। बिहान उठेदेखि बेलुकासम्म पानी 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 पानी, चिया पसलमा गएर पानी, डिपार्टमेन्ट स्टोरमा पानी, जहाँ पनि पानीको कुरा गर्ने आज धरानका मानिसहरू पानीको बारेमा कम कुरा गर्छन्, अरू बारेमा कुरा गर्छन्। दुर्व्यवसायले ग्रस्त के अरे धरान होइन। अब चाहिँ त्यहाँ के अरे पार्क बनाउने कुरा, वृक्षारोपणको कुरा कति राम्रो कुरा, त्यो सबै बालेन शाहले जस्तो प्रहरी सेनाको डन्डा लगाएर होइन, जनतालाई साथमा लगेर जनताले दिएको अनुदान श्रमको आधारमा ती विकासहरू त्यो स्थापित। आज त्यो सबै कामहरू नगरपालिकाले त्यहाँ के अरे करोडौँ रुपियाँ चाहिँ अब तपाईँ हेर्नुहोस्, कपनमा अहिले उसले के अरे त्यो हिजो ठिक छ, नराम्रो होइन, हिजो चाहिँ ढलमा बग्नु पर्ने पानी ढललाई चाहिँ पानी के अरे माटोले पुरेर बाटो बनायो, अहिले ढलभित्र पानी बग्नु नपाएपछि कपन डुब्यो, त्यो ढल निकाल्यो, राम्रो कुरा। तर त्यो ढलको व्यवस्थापन कस्तो छ? अहिले हैजा लागेको छ, कतिजनाको बच्चा त्योभित्र खसेर घाइते भएको छ, कतिजनाको मोटरसाइकल त्योभित्र उसलाई नोक्सान भएको छ। त्यो खन्ने मात्रै खनेर छोप्ने पनि। त्यही कारणले हर्क साम्पाङज्यूलाई विवादित बनाउने काम अहिले धरानमा केही अमुक पार्टीका कार्यकर्ता लागेका छन्। यो कुरा
पार्टीका कार्यकर्ताहरू नै हो कि यो भ्रमित कुरा हो?
हो, त्यसमा कुरो शङ्कै छैन।
कतिले भन्छ त।
मैले अब त्यो बहिनीको पार्टी संलग्नता म भन्न सक्छु, तर म यो मिडियामा यो कुरा म भन्न चाहन्न। पार्टीद्वारा परिचालित केही व्यक्ति लागिरहेछन् उहाँको विरुद्धमा, र अब उहाँको जनाधार कति बलियो छ। आज महिलाहरू त्यो धरानको त्यत्रो आफै एउटा महिला छ होइन, आज धरानमाथि त्यत्रो आरोप, धरानलाई बदनाम गर्ने काम भएको छ हेर्नुहोस् होइन। एउटा भूपू सैनिकको चाहिँ गाउँ भनेर चिन्छन्, त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको चाहिँ गाउँ भनेर चिन्छन्, सबै जाति समुदाय मिलेर बसेको चाहिँ एउटा चाहिँ सहरको रूपमा चिन्छन् होइन। पूर्वको चाहिँ तपाईँको चाहिँ काठमाडौँभन्दा पनि हुने खालको चाहिँ सहरलाई आज कस्तो खालको चाहिँ बदनाम चाहिँ आक्षेपहरू, कस्तो खालको निराधार आरोपहरू लगाए हेर्नुहोस् त। त्यो यो राम्रो कुरा होइन। त्यही कारणले चाहिँ त्यो नानी काहीँ न काहीँबाट परिचालित भन्ने कुरा चाहिँ मैले बुझेको छु
हुन्छ आङकाजी सर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
एकदम। फेरि पनि म सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले आफू राम्रो हुनको लागि आफूले के गर्दैछु जनतालाई बताउँ, तर कसैलाई बदनाम गराएर कसैको उचाइ घटाएर आफ्नो उचाइ बढाउने यस्तो खालको राजनीति, घृणित राजनीति नगर्नको लागि म सबलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।